दुःखले मानिसलाई डराउने गर्दछ, निराशाले हामीलाई सताउने गर्दछ। यस्ता कुराहरूबाट हामी बच्न चाहन्छौँ। त्यसैले जब मुड अफ हुन्छ तब हामी जति छिटो हुन्छ त्यसलाई ठिक गर्नमा लागि पर्छौँ। स्वयंलाई खुसी राख्नका लागि हामी एकले अर्को, अर्कोले तेस्रो व्यक्ति या चिजहरूको पछि भागिरहेका हुन्छौँ। दुखी भएको बेला खुसी हुने अनि बेचैन भएको बेला शान्त देखाउने कोसिस गरिरहेका हुन्छौँ। यहाँ एउटा कुरा याद राख्नुपर्ने हुन्छ कि कुनै पनि कुराको सुरुवात अनि त्यसको अन्त्य, यी दुवै कुराको मायने राख्ने गर्दछ। कुनै पनि दुःख होस् या कुनै पनि प्रकारको समस्या होस्, त्यो तबसम्म बनिरहन्छ जबसम्म हामी त्यसलाई पूर्ण रूपमा अन्त्य गर्दैनौँ। कुनै पनि दुःखबाट चाँडै नै बाहिर निस्कन अनि सबै कुरा ठिक गर्ने हतारमा जहिले पनि हाम्रो हात केही आउँदैन, केवल खाली हात नै हुने गर्दछ। अनि मनमा लुकेको भावनाहरूले लामो समयसम्म हामीलाई दुःख दिइरहन्छ। त्यसैले दुःखलाई स्वीकार गरी त्यसको सामना गर्न धेरै नै आवश्यक हुन्छ। केही दुःख यस्ता हुन्छन् जो कहिले सकिँदैन, तर समयको साथ त्यस दुःखबाट, त्यससँग जोडिएको भावनाहरूबाट हामी सन्तुलन कसरी बनाइराख्ने यो कुरा सिक्ने गर्दछौँ। भन्छन् नि, हरेक चिज हाम्रो सन्तुलनमा हुँदैनन्। यस्तो कोसिस गर्नु यसले हामीलाई तनावमा धकेलिदिने गर्दछ। त्यसैले हामीले भरोसा राख्नु पर्दछ कि निराशाको यो भाव सधैँका लागि होइन, बिस्तारै बिस्तार सब ठिक भएर जानेछ।